आज हामीले चाहिँ ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको चाहिँ अर्को क्लास आज हामीले गर्नेछौँ। आज हामीले चाहिँ यो च्याप्टरलाई पनि सकाइदिन्छौँ है। यो क्लासमा चाहिँ यो च्याप्टरलाई हामी सकाइदिन्छौँ। अस्तिको क्लासमा हामीले चाहिँ सम और डिफरेन्सबाट प्रोडक्टमा जान्थ्यो। आज हामीले चाहिँ प्रोडक्टबाट सम और डिफरेन्समा जाने हो। त्यो चारवटा फर्मुलाहरू हुन्छ, त्यो फर्मुलाहरू हामीले जान्नुपर्छ अनि मात्रै हामीले क्वेसन सोल्भ गर्न सक्छौँ। त्यो फर्मुलाहरू चाहिँ के के हो भन्ने हेरौँ। हामीले फर्मुला एक नम्बरमा 2 sin A into cos B, यो फर्मुला के हुन्छ भन्ने यसमा sin A plus B plus cos A minus B, ल यो फर्मुला हो। अनि चाहिँ अर्को फर्मुला चाहिँ 2 cos A into sin B, cos A into sin B, 2 cos A into sin B को फर्मुला हुन्छ sin A plus B minus, यहाँ sin हुन्छ, sin A plus B minus sin A minus B, ल फर्मुला हुन्छ। अनि चाहिँ थर्ड नम्बरमा 2 cos A into cos B, 2 cos A into cos B को फर्मुला हुन्छ प्रोडक्टबाट सममा जाँदाखेरि formula cos A plus B plus cos A minus B। अनि अर्को चाहिँ 2 sin A into sin B को फर्मुला हुन्छ cos A minus B minus cos A plus B। ल हेर, चारवटा फर्मुला भयो। हामीलाई 2 sin A into cos B हुन्छ भने हामी यसलाई sin A plus B plus sin A minus B लेख्न सक्छौँ। त्यसै गरी 2 cos A into sin B, यसमा के छ sin A into cos B, यसमा cos A into sin B। 2 cos A into sin B हुन्छ भने हामी यसलाई sin A plus B minus sin A minus B लेख्न सक्छौँ। त्यसै गरी cos A into cos B को फर्मुला चाहिँ cos A plus B plus cos A minus B हुन्छ। त्यसै गरी 2 sin A into cos B को sin A into sin B को फर्मुला चाहिँ cos A minus B minus cos A plus B हुन्छ। ल यो फर्मुला चाहिँ हामीलाई धेरै भिभिआई युज गर्नुपर्छ क्वेसनमा, अनि मात्रै क्वेसन हामीलाई सोल्भ हुन सक्छ। हेर चारवटा फर्मुलाहरू, यदि फर्मुला चारवटा यदि हामीलाई थाहा छ भने हामीले क्वेसन सजिलैसँग सोल्भ गर्न सक्छौँ। ल हेर चारवटा फर्मुला, यो फर्मुला छ 2 sin A into cos B equal to sin A plus B plus sin A minus B, अनि 2 cos A into sin B को formula sin A plus B minus sin A minus B, 2 cos A into cos B को formula cos A plus B plus cos A minus B, अनि 2 sin A into sin B को formula cos A minus B minus cos A plus B। चारवटा फर्मुला हो। ल अब हामीले चाहिँ यसैको बेसिसमा क्वेसनहरू सोल्भ गर्नेछौँ। ल चारवटा फर्मुला चाहिँ नोट गर्नु, अनि अब हामी क्वेसन सोल्भ गर्नेछौँ। ल हेर, आज हामीले चाहिँ यो एक्सर्साइज पनि सिद्ध्याइदिन्छु। क्वेसन के छ भन्ने, express in the form of sum or difference of sine or cosine. Question के छ भन्ने, क्वेसन भनिराखेको छ एक्सप्रेस, यसलाई चेन्ज गर्नु 2 cos A into cos B, यसलाई भनिराखेको छ क्वेसनले express in the form of sum or difference, यसलाई चेन्ज गर्नु भनेको छ सम और डिफरेन्समा, कसको बेसिसमा त साइन और कोसाइनको बेसिसमा। यसलाई express the in terms of sine and कोसाइनमा change गर्नु भनेको छ। यसलाई हामी साइनमा या कोसमा चेन्ज गर्नुपर्छ, साइन वा कोसमा चेन्ज गर्नुपर्छ। हामीले फर्मुला पढ्यौँ, के फर्मुला थियो भने cos A into cos B को फर्मुला कति हुन्छ? Cos A into cos B को फर्मुला कति हुन्छ? Cos A plus B plus cos A minus B। ल, एक्सप्रेस भनेको चेन्ज भइहाल्यो। हामीले चाहिँ फर्मुला लेख्ने हो। 2 cos A into cos B लाई एक्सप्रेस गर्नु भनेको छ cos और साइनको टर्ममा। हामी यसलाई कोसमा चेन्ज गर्न सक्छौँ, त्यसैले हामी यसलाई कोसमा चेन्ज गर्यौँ। ल, एक्सप्रेस भयो है, चेन्ज भयो। अनि अर्को क्वेसन छ यस्तै 2 sin A into sin B, sin B। ल, यसलाई पनि एक्सप्रेस भन्नु चेन्ज गर्नु भनेको छ। 2 sin A into sin B को फर्मुला कति हुन्छ? Cos A minus B minus cos A plus B। ल, यो हुन्छ, यो पनि चेन्ज भयो। ल, प्रोडक्टबाट सम या डिफरेन्समा गयो। अनि अर्को क्वेसन चाहिँ के छ? 2 cos theta into sin beta। ल, यसलाई पनि हेर, 2 cos A into sin B, यसरी हामी यसलाई यो क्वेसनलाई हेर्ने हो। 2 cos A, A को ठाउँमा कति छ? थिटा इन्टु sin B, B को ठाउँमा कति छ? बिटा, यो बिटा हो, B को ठाउँमा कति छ? बिटा। यसलाई कति हुन्छ? यसलाई sin A plus B, A को ठाउँमा कति छ? sin A को ठाउँमा कति छ? Theta plus beta minus sin theta minus beta। ल, यो पनि एक्सप्रेस चेन्ज भयो। त्यसै गरी अर्को क्वेसन के छ भन्ने 2 sin A into cos B। ल, यसलाई पनि चेन्ज गर्नु छ। हो, यसलाई चेन्ज कसरी गर्ने? त्यही फर्मुला युज गर्नु अनि एन्सर भइहाल्छ। यो 1 मार्क्समा सोध्ने क्वेसनहरू हो। 2 sin A into cos B कति हुन्छ? Sin A plus B plus sin A minus B। ल, यो पनि चेन्ज भयो। एक्सप्रेस भनिराखेको छ, चेन्ज गर्नु है, express in the terms of sine और कोसाइनमा हामीलाई चेन्ज गर्नु भनेको छ, हामीले चेन्ज गर्यौँ सम और डिफरेन्समा। 1 मार्क्समा हामीलाई यस्तै क्वेसनहरू सोध्ने गर्छ है। ल हेर, अब चाहिँ हामी अर्को क्वेसन, अब चाहिँ 2 मार्क्सको क्वेसनहरू, 2 मार्क्स 3 मार्क्सको क्वेसनहरू यो भइसकेपछि अब अर्को क्वेसनहरू। ल, क्वेसन के छ भन्ने हेर, क्वेसन छ 2 cos 75 degree into cos 15 degree, find the value of हामीले यसको भ्यालु चाहिँ कति हुन्छ त्यो फाइन्ड गर्नु भनेको चाहिँ। ल हेर, अब कति छ? 2 cos 75 degree, यो डिग्री हो, अनि cos 15 degree, यसको भ्यालु हामीलाई भ्यालु कति हुन्छ त्यो निकाल्नु भनेको छ। ल हेर, सोल्युसन कति छ? 2 cos 75 degree into cos 15 degree। ल हेर, 2 cos A into cos B को फर्ममा छ यो, यसलाई A यसलाई B हामी सपोज गरौँ। 2 cos A into cos B, 2 cos A into cos B को फर्मुला कति हुन्छ? 2 cos A into cos B को फर्मुला कति हुन्छ? Cos A plus B plus cos A minus B, यो फर्मुला हुन्छ। त्यहीमा फिट गर्नु, A को ठाउँमा कति छ? 75 अनि B को ठाउँमा 15। ल कति हुन्छ यो? Cos A, A को ठाउँमा कति? 75 प्लस B को ठाउँमा कति? 15 डिग्री अनि प्लस cos ए को ठाउँमा कति? 75 माइनस बी को ठाउँमा 15 डिग्री। अब cos कति भइहाल्यो? 90 डिग्री प्लस यो cos 75बाट 50 सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? 60 डिग्री, 60 डिग्री हुन्छ। अब चाहिँ cos 90 कति हुन्छ? 0 प्लस cos 60 कति हुन्छ? Cos 60 हुन्छ 1/2, cos 60 हुन्छ 1/2। ल कति भयो? 1/2 एन्सर। ल यो भयो cos 60 1/2। Prove भयो, केही छ केही छैन, हामीलाई प्रुभ होइन, भ्यालु आयो। Cos 60 को भ्यालु कति हुन्छ? 1/2। ल हेर अर्को क्वेसन, अर्को क्वेसन। ल यो भइसकेपछि अब हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन। अर्को क्वेसन के छ भन्दा 4 sin 15 degree into cos 15 degree, find the value of, यसलाई पनि यसको भ्यालु पनि निकाल्नु भनेको छ है। ल यसको भ्यालु पनि निकाल्न भनेको छ। हेर सल्युसन, यसलाई हामी कसरी गर्ने? 4 sin 15 degree into cos 15 degree। यसलाई हामीले फर्मुला पढेको छ, 2 sin A into cos B को फर्मुला चाहिँ हामीले पढेको छ। यहाँ 2 हुनुपर्छ, अब यहाँ 4 छ, 4 लाई हामी 2 बनाउनु पर्छ। कसरी बनाउने? 2 into 2 sin 15 degree into cos 15 degree। अब हेर 2 sin A into cos B को फर्ममा गयो, यो A को ठाउँमा कति छ? 15 डिग्री अनि B को ठाउँमा पनि 15 डिग्री छ। अब यसको फर्मुला कति हुन्छ? 2 sin A into cos B को sin A plus B plus sin A minus B, यो फर्मुला त्यही फर्ममा चेन्ज गर्नु। 2 यतिको ठाउँमा कति हुन्छ? Sin A A plus B plus sin A A minus B। अब चाहिँ 2 sin 30 50 degree 50 degree 30 degree भइहाल्छ, अनि sin 50बाट 50 सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? यो 0। अब हेर 2 sin 30, sin 30 को भ्यालु कति हुन्छ? 1 बाई कति हुन्छ sin 30 को? 1/2 कति हुन्छ? 1/2 प्लस कोसाइन 0 कति हुन्छ? 0। कति भइहाल्छ? 2 ले मल्टिप्लाई हुन्छ, 2/2 इक्वल टु कति भइहाल्छ? 1। हामीलाई एन्सर भयो, त्यही भनेको छ। अब चाहिँ अर्को क्वेसन, त्यस्तै मोडेलको क्वेसन पनि छ। यो क्वेसन के छ भने sin 105 degree into cos 15 degree, यसको भ्यालु पनि फाइन्ड गर्नु भनेको छ। Find the value of x होइन, find the value of यसलाई हामी कसरी गर्ने? Sin 105 degree into cos 15 degree, यसमा हामीले 1/2 into 2 गरिदिनु, अनि sin 105 degree into cos 15 degree। अब हेर 1/2 2 sin A into cos B को फर्ममा छ। कति हुन्छ formula 2 sin A into cos B मा? Sin A, A को ठाउँमा कति छ? 105 plus B plus sin A, A को ठाउँमा कति छ? 105 minus B। ल, अब चाहिँ यसको भ्यालु चाहिँ हामीले पुट गरिदिनु, एन्सर आफै आउँछ, कति जति एन्सर आउँछ त्यही हुन्छ यसको भ्यालु। ल, यो तपाईँले चाहिँ गरिदिनु। अब म चाहिँ अर्को क्वेसन, नेक्स्ट क्वेसन। ल, यो क्वेसनहरू 2 मार्क्समा सोध्न सक्छ। हेर, अब अर्को क्वेसन। अब हाम्रो प्रुभ आयो है, प्रुभ that. ल, अब प्रुभ गर्नुपर्छ। क्वेसन के छ भन्ने, sin square alpha minus sin square beta upon sin alpha cos alpha minus sin beta cos beta equal to tan alpha plus beta। हामीले यो प्रुफ गर्नु छ है। ल, हेर, हामीले कति छ? Sin square alpha minus sin square beta upon sin alpha into cos alpha minus sin beta into cos beta equal to tan alpha plus beta। हामीलाई यो प्रुभ गर्नु छ। ल, प्रुभ गर। लेफ्ट ह्यान्ड साइड कति छ? Sin square alpha minus sin square beta upon sin alpha into cos alpha minus sin beta into cos beta। ल, अब हेर, यहाँ कति छ? Sin alpha into cos alpha, यो 2 sin theta into cos theta, 2 sin A into cos B को फर्ममा जान्छ, यो पनि 2 sin A into cos B को फर्ममा जान्छ, तर यो sin square जाँदैन। अब यसलाई हामी चेन्ज गर्नुपर्छ। पावर यसको डिग्री कति छ? 2, त्यसलाई हामीले सिज गर्नुपर्छ, डिग्री 1 मा आन्नुपर्छ। यो कसरी ल्याउने? हेर, हामीले फर्मुला चाहिँ के पढेको छौँ? Cos 2 theta equal to साइनमा हुन्छ 1 minus 2 sin square theta हुन्छ। अब 1 minus 2 sin square, sin स्क्वायरलाई left side 2 sin square theta equal to कति? 1 minus cos 2 theta लेख्न सक्छौँ हामी। ल हेर, 2 sin square थीटाको ठाउँमा हामी 1 minus cos 2 theta लेख्न सक्छौँ। अब हेर, 2बाट डिग्री 2बाट 1 मा आयो। अब यस यहाँ 2 छ तर यहाँ 2 छैन। अब हामीले तलमाथि 2 ले मल्टिप्लाई गरिदिन्छु, कति भइहाल्छ यो? 2 sin square alpha minus 2 sin square beta upon 1 minus cos 2 alpha minus त्यसै गरी 2 sin alpha into cos alpha minus 2 sin beta into cos beta। ल, अब हामीले चाहिँ 1 minus cos 2 alpha, यो माइनसले चाहिँ मल्टिप्लाई हुँदाखेरि कति हुन्छ? Minus 1 minus minus plus cos 2 beta। ल हेर, अपon कति हुन्छ? 2 sin alpha into cos alpha minus 2 sin beta into cos beta। ल अब minus 1 plus 1 cancel, minus cos 2 alpha plus cos 2 बीटालाई हामी cos 2 beta minus cos 2 alpha cos 2 alpha लेख्न सक्छौँ upon 2 sin alpha into cos alpha minus 2 sin beta into cos beta। हामीले यसरी लेख्न सक्छौँ। अब माथि चाहिँ cos c minus cos d का फर्ममा छ, cos c minus cos d अनि अपon यो कुन फर्ममा छ? 2 sin a into cos b, यो 2 sine A into cos B को फर्ममा छ। Cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sine C plus D, C plus D by 2 into sine D, D minus C, C by 2, यो फर्म हुन्छ है। अपोन यो कति भइहाल्छ? 2 sine alpha into cos alpha कति भइहाल्छ? 2 sine A into cos B को फर्मुला कति हुन्छ? Sine A A plus B, sine A plus B plus sine A minus B। A को ठाउँमा पनि अल्फा छ, बी को ठाउँमा पनि अल्फा छ, माइनस हेर यो पनि कति हुन्छ? 2 sine A into sine A into cos B को formula sine A plus B minus होइन plus sine A plus A minus B, sine A minus B। ल यो हुन्छ, हेर हुन्छ है। अब हामीले चाहिँ यहाँ ल म यसलाई मेट्दैछु है। अब हेर माथि कति हुन्छ? 2 साइन, हेर यसमा पनि 2 छ, यसमा पनि 2 छ, 2 कमन, 2 कमन लिइसकेपछि 2 2 क्यान्सल, कति बच्छ? अल्फा प्लस बिटा, कति बच्छ? Alpha plus beta into यसमा कति हुन्छ? 2 2 पनि क्यान्सल, 2 कमन आइसकेपछि 2 2 क्यान्सल, अनि 2 2 क्यान्सल भइसक्यो alpha minus beta, sine alpha minus beta upon कति हुन्छ? Sine alpha plus alpha 2 alpha, sine 2 alpha, sine 2 alpha plus हेर साइन 2 अल्फा। अब हेर sine alpha minus alpha, alpha minus alpha कति हुन्छ? Sine 0, sine 0 minus sine beta plus beta कति हुन्छ? Sine 2 beta, sine 2 beta अनि माइनस प्लस माइनस कति हुन्छ? Plus minus minus sine beta minus beta कति हुन्छ? साइन 0। अब चाहिँ यो क्यान्सल। अब हेर 2 sine alpha plus beta into sine alpha minus beta upon हेर यसलाई हामी sine 2 alpha minus sine 2 beta। अब हेर 2 sine alpha plus beta into sine alpha minus beta by अब sine C minus sine D को फर्ममा यो पनि जान्छ, साइन सी माइनस साइन D को फर्म कति हुन्छ? साइन सी माइनस साइन D को formula 2 cos C plus D by 2 into sine C minus D by 2 यो हुन्छ। अब 2 2 क्यान्सल, कति बच्यो? Sine alpha plus beta into sine alpha minus beta by कति? कोस 2 2 कमन अनि यो 2 क्यान्सल, कति बच्छ? Alpha plus beta into sine, यसमा पनि 2 2 कमन, कति? 2 2 cancel, alpha minus beta। अब हेर यो पनि क्यान्सल, कति बच्यो? Sine alpha plus beta by cos alpha plus beta। अब हेर sine theta upon cos theta equal to कति हुन्छ? त्यहाँ थिटा, थिटाको ठाउँमा कति छ? Alpha plus beta। RHS proved। ल हामीलाई यही प्रुभ गर्नु छ, प्रुभ भयो। हेर यो राम्रो क्वेसन हो।
हामीले चाहिँ यहाँ स्क्वायर छ, स्क्वायरलाई हटाउनु पर्छ। स्क्वायरलाई कसरी हटाउने? फर्मुला युज गरी। अब 2 साइन स्क्वायर थिटाको ठाउँमा हामी 1 minus cos 2 theta लेख्न सक्छौँ। त्यसै गरी यहाँ पनि 2 साइन स्क्वायर थिटाको ठाउँमा अनि थिटाको ठाउँमा बिटा छ, 2 साइन स्क्वायर बिटाको ठाउँमा हामी 1 माइनस कोस 2 बिटा लेख्न सक्छौँ। अनि हामी सिम्प्लिफाई गर्दाखेरि यो कोस सी माइनस कोस डीको फर्ममा जान्छ। अनि कोस सी माइनस कोस डीको फर्मुला कति हुन्छ? 2 sine C plus D by 2 into sine D minus C by 2। अनि मुनि चाहिँ यसलाई सिम्प्लिफाई, यो पनि फर्मुलामा जान्छ, 2 sine A into cos B formula use गरेँ, यसलाई पनि फर्मुलामा युज गरेँ। अनि सोल्भ गर्दै गर्दाखेरि यति बाँकी बच्यो। अब यो पनि फर्मुलामा जान्छ, sine C minus sine D, यो फर्मुला युज गर्यो। अनि फर्मुलामा युज गरिसकेपछि यो क्यान्सल प्रुफ भयो। ल हेर, राम्रो क्वेसन हो यो। अब चाहिँ हामी अर्को क्वेसन, यस्तै मोडेलको क्वेसन, ल हेर, यस्तै मोडेलको क्वेसन हामी थोरै चेन्ज छ क्वेसनमा। ल चेन्ज के छ भन्ने, यहाँ प्लस, यहाँ के छ plus sine alpha cos alpha plus sine beta cos beta equal to tan यहाँ छ अल्फा माइनस बिटा। ल हामीले यो क्वेसन चाहिँ प्रुभ गर्नु। अब हामीले सेम प्रोसेस गर्नुपर्छ, अघि यो क्वेसन जस्तै गरेको छ हामी त्यस्तै गर्छौँ। ल हेर, लेफ्ट ह्यान्ड साइड कति छ? Sine square alpha minus sine square beta upon कति छ? Sine alpha into cos alpha plus sine beta into cos beta. ल हेर, यहाँ 2 बनाउनु पर्छ, किन 2? फर्मुलामा जानको लागि 2 तलमाथि चाहिँ 2ले हामीले मल्टिप्लाई गरिदिन्छौँ, कति हुन्छ? 2 sine square alpha minus 2 sine square beta upon 2 sine alpha into cos alpha plus 2 sine beta into cos beta. ल हेर, अब यसको ठाउँमा कति? 1 minus cos 2 alpha minus छ भने कोस दिनुपर्छ, ब्राकेटको युज गर्नुपर्छ। अनि यसको ठाउँमा कति? 1 minus cos 2 beta upon कति हुन्छ यो? 2 sine A into cos बीको formula कति हुन्छ? Sine A plus B plus sine A minus A minus B plus यो पनि फर्ममा जान्छ, कति हुन्छ? Sine A into cos B कति हुन्छ formula? Sine A plus B plus sine A minus A minus B। ल हेर, 1 minus cos 2 alpha अनि यो माइनसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? Minus 1 minus minus plus cos 2 beta upon यो sine alpha plus alpha 2 alpha अनि प्लस यो साइन 0 प्लस यो साइन 2 बिटा अनि प्लस यो पनि साइन 0। अब यसलाई minus 1 plus 1 cancel, minus cos alpha plus cos बिटालाई हामी cos 2 beta minus cos 2 alpha लेख्न सक्छौँ। किन यस्तो लेखेको छौँ हामी? किनभने अब हामीलाई कोस सी माइनस कोस डीको फर्ममा जान्छ, त्यसैले यसलाई हामी यस्तो एरेन्ज गरेँ। अब साइन 0 कति हुन्छ? 0 हुन्छ। Sine 2 alpha plus 0 plus यो पनि साइन 2 बिटा प्लस 0। ल यसमा 0 एड गर्दाखेरि केही फरक पर्नेवाला छैन। अब हेर, Cos C minus cos D को फर्मुला कति हुन्छ? 2 sin C, C को ठाउँमा कति छ? 2 बिटा, डी को ठाउँमा 2 alpha, 2 sin C plus D by 2 into sin D minus C हुन्छ। कति हुन्छ? D minus C by 2 ल upon sin C plus sin D को, sin C plus sin D को फर्मुला कति हुन्छ? Sin C plus sin D को फर्मुला कति हुन्छ? 2 sin C plus D, C plus D by 2 into cos C minus D, C को ठाउँमा कति छ? 2 अल्फा माइनस D को ठाउँमा 2 बिटा बाई 2। ल हेर, ठाउँमा चेन्ज गर्यो। अब हामीले चाहिँ के गर्नुपर्छ? सिम्प्लिफाई गर्दै जान्छु। अब हेर कति हुन्छ? 2 साइन, अब हेर 2 2 दुवैमा छ 2 कमन अनि 2 सँग 2 क्यान्सल, कति बच्यो? Alpha plus beta, 2 sine alpha plus beta into हेर इन्टु 2 2 पनि क्या कमन अनि 2 सँग 2 क्यान्सल, कति हुन्छ? Sine alpha minus beta, sine alpha minus beta upon मुनि कति हुन्छ? 2 र यो 2 2 क्यान्सल हुन्छ, यो 2 यो 2 क्यान्सल, यो 2 यहाँ हुँदैन। अब हेर साइन यसमा पनि 2 2 कमन, 2 2 कमन अनि 2 2 क्यान्सल, यो 2 यो 2 क्यान्सल भइहाल्छ, कति हुन्छ? Sine alpha plus beta, alpha plus beta into कति हुन्छ यहाँ? यो 2 2 2 2 क्यान्सल कमन अनि 2 सँग 2 क्यान्सल, कति बच्छ? Cos alpha minus alpha minus beta. ल अब हेर यो पनि क्यान्सल, कति हुन्छ? Sine alpha minus beta upon cos alpha minus beta. अब sine theta by cos theta कति हुन्छ? ट्यान थिटाको ठाउँमा कति छ? Alpha minus beta, RHS proved. ल प्रुभ भयो। ल हेर कति सजिलो क्वेसन छ। ल हेर अब चाहिँ हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसन नोट गर्नु है। आज हामीले चाहिँ यो सेकेन्ड एक्सर्साइज पनि सकाइदिन्छु है। अब 3-4 वटा क्वेसन मात्रै छ, त्यसपछि यो पनि सिद्धिन्छ। क्वेसन के छ भन्ने हेर, क्वेसन छ sin theta into sin pi by 3 minus theta into sin pi by 3 plus theta, pi by 3 plus theta equal to हामीलाई प्रुभ गर्नु छ 1 by 4 sin 3 theta। ल हामीले यो प्रुभ गर्नु छ 1 by 4 sin 3 theta। ल कति छ? Sin theta into sin pi by 3, pi by 3 कति हुन्छ? 60 डिग्री हुन्छ है। Pi by 3 60 degree, pi by 3 pi by radian हो, यो रेडियन हो। Sin theta into sin pi by 3 minus theta into sin pi by 3 plus theta equal to 1 by 4 sin 3 theta। हामीलाई यो प्रुभ गर्नु छ। ल हेर अब हामी लेफ्ट साइडबाट राइटमा जानुपर्छ। कति छ? Sin theta into sin pi radian by 3 minus theta into sin pi radian upon 3 plus theta। ल हेर्छौँ। अब हेर हामीले फर्मुला चाहिँ पढेको छौँ, 2 sin theta into होइन 2 sin A into sin B को फर्मुला हामीले चाहिँ पढेको छौँ। हेर, हामीलाई थिटामा जानु छ, 3 थिटामा हामीलाई यो पाई बाई 3 पाई बाई 3लाई हामीलाई क्यान्सल गर्नु छ। अब क्यान्सल कसरी गर्ने? फर्मुला युज गरेर। अब फर्मुला कसरी युज गर्ने हेर, यहाँ हामीले यदि 2 राखिदिन्छौँ भने 2 sin A into sin B को फर्ममा यो जान्छ। त्यसैले हामीले के गर्छौँ भने यसलाई 1/2, हेर 1/2 into 2 sin theta into sin pi radian upon 3 minus theta into sin pi radian upon 3 plus theta, यसरी हामी लेख्न सक्छौँ। यो 2 2 क्यान्सल हुन्छ भने त्यही आउँछ। अब हेर, 1/2 sin थीटालाई यता अनि into 2 sin pi by pi radian by 3 minus theta into sin pi radian by 3 plus theta, हामी यसलाई यसरी लेख्न सक्छौँ। हेर, 2a into b into c छ भने हामी यसलाई a into 2 into b into c पनि लेख्न सक्छौँ। यसलाई हामी यसरी अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, a into b into 2 into c यसरी पनि लेख्न सक्छौँ। यसलाई यसरी पनि लेख्न सक्छौँ, a into b into c into 2। हामीले मल्टिप्लाईमा चाहिँ चेन्ज गर्न सक्छौँ। हामी त्यही गरेको छु, यसलाई चेन्ज गरिदिएको छु म, यो 2लाई यता राखिदिएको छु, त्यही गरेको छु अनि यसलाई सेम सारिदिएको छु। अब हेर, अब हामीले यो फर्ममा गयो कुन 1/2 sin theta. अब हेर, 2 sin A into sin B को फर्ममा चाहिँ यो हामीलाई जान्छ यो। अब हेर, 2 sin A into sin B को फर्मुला हुन्छ cos A minus B minus cos A plus B, यो फर्मुला हुन्छ है, A plus B यो फर्मुला हुन्छ। त्यसमा हामीलाई जानुपर्छ। हेर, cos A, A को ठाउँमा कति छ? यति छ A को ठाउँमा, यो हो A अनि यो हो B। Cos A, A को ठाउँमा कति? Pi by 3 minus theta minus B, B को ठाउँमा कति हुन्छ? अब हेर, B को ठाउँमा कति हुन्छ? B को ठाउँमा कति हुन्छ? B को ठाउँमा यो pi radian upon 3 plus theta ल हुन्छ, माइनस माइनस cos A, A को ठाउँमा कति हुन्छ? पाई रेडियन अपon 3 या माइनस थिटा प्लस B को ठाउँमा कति हुन्छ? Pi radian upon 3 plus theta, यो हुन्छ। अब हेर, 1/2 sin theta into यो into cos pi radian upon 3 minus theta, यसलाई माइनसले मल्टिप्लाई हुन्छ, minus pi radian upon 3 plus minus minus theta अनि minus cos pi radian minus 3 theta upon pi radian by 3 plus theta। ल, अब क्यान्सल हुन्छ, माइनस प्लस क्यान्सल अनि minus theta plus theta cancel. ल, 1/2 sin theta into cos कति हुन्छ यो? Minus theta minus theta cos minus theta minus theta minus cos यो हुन्छ 2 पाई रेडियन बाई 3, किनभने पाई रेडियन पाई रेडियन कतिवटा pi radian, pi radian by 3 pi radian by 3 कतिवटा पाई, यसलाई यसरी लेख है। यसलाई हामी पाई रेडियन बाई 3 या प्लस पाई रेडियन बाई 3 अर्को स्टेपमा गर्नुपर्छ, हामी त्यसरी गर्छौँ। हेर, 1/2 sin theta cos हेर माइनस थिटा माइनस थिटा कतिवटा माइनस थिटा, दुईवटा minus theta, cos 2 minus minus theta। ल हेर, अब हामी यसलाई cos माइनस थिटालाई, कोस माइनस थिटालाई हामी कोस थिटा लेख्न सक्छौँ। यसलाई यसरी लेख, माइनस टू थिटा, यसलाई हामी कोस माइनस थिटालाई यसरी लेख्न सक्छौँ। अब हेर, pi by three, pi by three कतिवटा पाई बाई थ्री? दुईवटा पाई बाई थ्री। ल 1 upon 2 sine theta into, अब हेर यसलाई हामी कोस टू थिटा लेख्न सक्छौँ, माइनस, अब यसलाई हामी कोस, हेर यसलाई हामी यो कोस कति डिग्रीको भ्यालु हो? 2 into 180 divide 3, 120 डिग्रीको भ्यालु हो यो हो 120। यसलाई हामी कोस 120 डिग्री लेख्न सक्छौँ। अब हेर, 1 upon 2 sine theta into cos 2 theta minus cos 120 डिग्रीको भ्यालु हुन्छ minus 1 by 2, minus 1 by 2। अब यो दुवैमा मल्टिप्लाई हुन्छ, यसमा पनि अनि यसमा पनि मल्टिप्लाई गरिदिनु, कति हुन्छ 1 by 2 sine theta into cos 2 theta अनि माइनस माइनस कति भइहाल्छ यो प्लस 1 बाई 2, 1 बाई 2 होइन 1 बाई 2 ठिकै छ, 1 by 2 sine theta into 1 by 2, एउटा यो 1 बाई 2 पनि हुन्छ यहाँ। यो अब कोस्टको ब्रेकेट युज गर्नु पर्दैन। ल हेर, अब हामीले चाहिँ कतातिर गर्छौँ, अब हामीले चाहिँ यतातिर गर्छौँ। ल यो म हेर, अब यसलाई पनि फेरि त्यही फर्ममा छ, sine theta into cos, sine A into cos बीको फर्ममा छ, यहाँ 2 ल्याउनुपर्छ हामीलाई। यसलाई हामी 1 by 2 into 2 into 2 लेख्न सक्छौँ अनि sine theta into cos 2 theta लेख्न सक्छौँ अनि प्लस 1 बाई 2, 1 बाई हेर 1 by 1 by 2 into 1 by 2 कति 1 बाई 4, एकैचोटि हामीले 1 बाई 4 लेखिदिन्छौँ। ल हेर, अब यो पनि फर्ममा चेन्ज हुन्छ, 1 by 4 2 sine A into cos बीको formula कति हुन्छ, 2 sine A into cos बीको formula हुन्छ sine A plus B, sine A plus B plus sine A minus 2 कति गरिन्छ, एउटा त माइनसमा ल्याउनुपर्छ अनि मात्रै minus minus plus cos minus theta equal to ठिकै छ। अब हेर 1 by 4 1 by 4 sine theta 1 by 4 के हुन्छ साइन ए प्लस बी अनि हुन्छ, हो ठिकै छ। हेर 2 sine A into cos बीको formula हुन्छ sine A plus B plus sine A minus B, बीको ठाउँमा कति छ 2 थिटा अनि प्लस 1 बाई 4 साइन थिटा। ल हेर 1 बाई 4 साइन यो थिटा प्लस 2 थिटा कति हुन्छ 3 थिटा प्लस, अब हेर यहाँ sine theta minus 2 theta, theta minus 2 theta equal to कति हुन्छ, एउटा थिटाबाट दुईवटा थिटा त सबट्र्याक्ट हुन सक्दैन, कति हुन्छ थिटाबाट 2 थिटा जान्छ भने माइनस थिटा बाँकी हुन्छ, कति हुन्छ माइनस थिटा। यसको ठाउँमा हामी कति लेख्न सक्छौँ माइनस थिटा, ल plus 1 upon 4 sine theta. Sine minus theta equal to हुन्छ माइनस साइन थिटा। कति हुन्छ यो 1 अपन 4 साइन 3 थिटा, यो भइहाल्छ माइनस साइन थिटा अनि प्लस 1 अपन 4 साइन थिटा। ल हेर 1 अपन 4मा दुवैमा मल्टिप्लाई हुन्छ, कति हुन्छ यो? 1/4 sine 3 theta minus 1/4 sine theta plus 1/4 sine theta। ल, यो क्यान्सल, कति बाँकी बच्यो? 1/5 sine 3 theta। हामीलाई यही प्रुभ गर्नु छ। RHS proved. ल, प्रुभ भयो है। हेर, यो पनि राम्रो क्वेसन हो। हामीले के गर्यो, यहाँ फर्ममा चेन्ज गरिदियो। अब यहाँ 2 sine A into sine बीको फर्ममा चेन्ज गरियो। 2 sine A into sine बीको formula कति हुन्छ? Cos A minus B minus cos A plus B, त्यही फर्म। अनि सिम्प्लिफाई गर्दाखेरि हामीलाई यति यति आउँछ। अब यो 120 डिग्री हो, 120 कोस 120को भ्यालु चाहिँ -1/2 अनि माइनस माइनस प्लस भइहाल्छ। अनि यसबाट यसले दुवैमा मल्टिप्लाई गरिदियो। मल्टिप्लाई गरिसकेपछि यति हुन्छ। अनि फेरि चाहिँ यो फर्ममा 2 sine A into cos बीको फर्ममा जान्छ। अनि 2 sine A into cos बीको formula चाहिँ हामी युज गरिदियो। साइन इन्टु कोस बीको फर्मुला युज गरिसकेपछि हामी सिम्प्लिफाई गर्दै जाँदाखेरि अब यसलाई दुवैमा 1/4ले चाहिँ मल्टिप्लाई हुन्छ, गरिदियो, यो क्यान्सल, प्रुभ भइहाल्यो। इजी छ। अब चाहिँ हामी अर्को क्वेसन, नेक्स्ट क्वेसन हेर, यो नोट गर्नु है। अब अर्को क्वेसन, दुईवटा क्वेसन अझै छ, अनि त्यसपछि यो एक्सर्साइज पनि सेकेन्ड एक्सर्साइज सकिन्छ। अनि त्यसपछि हामीलाई कन्डिसनल आइडेन्टिटीको च्याप्टर सुरु गर्नेछौँ। A plus B plus C equal to pi radian, त्यो वाला हामीले चाहिँ सुरु गर्नेछौँ। अर्को क्लासमा चाहिँ कन्डिसनल आइडेन्टिटी हुन्छ। अब हेर, अब एउटा क्वेसन हजुर हेर, क्वेसन के छ भने sine 20 degree into sine 40 degree into sine 80 degree 80 degree equal to √3/8। हामीले यो प्रुभ गर्नु छ है। प्रुभ that यति छ, यति इक्वल टु यति। अब हेर, हामीले चाहिँ कुनै दुईवटालाई, जम्मा तिनवटा रेसियोहरू छन्, एउटा साइन 20, एउटा साइन 40, एउटा साइन 80, यो डिग्री हो। अब कुनै दुईवटालाई हामी समातिहाल्नुहोस्, यो दुईवटा या यो दुईवटा अनि यो दुईवटा, कुनैलाई एउटा, कुनै दुईवटालाई हामी समातिहाल्यौँ। हामीले चाहिँ यो दुईवटालाई समात्छौँ। हेर, अब के गर्छु म, लेफ्ट ह्यान्ड साइड कति छ, sine 20 degree into sine 40 degree into sine 80 degree। ल, अब 1/2 sine 20 degree into 2 sine 40 degree into sine 80 degree, हामी यसलाई यसरी लेख्न सक्छौँ। अब हेर, 1/2 sine 20 degree into यसलाई हामी 2 sine A into sine बीको formula use गर्छौँ। 2 sine A into sine बीको formula कति हुन्छ? 2 sine A into sine बीको formula हुन्छ cos A minus B minus cos A plus B। ल, यो फर्मुला हुन्छ। अनि ए को ठाउँमा कति 40, बी को ठाउँमा कति 80, हामीले पुट गरिदिनु। हेर कति हुन्छ, cos A minus B minus cos A plus B, यो हुन्छ। अब हेर, 1/2 sine 20 cos 40 minus 80, 40 minus 80 कति हुन्छ, माइनस 40 हुन्छ, डिग्री डिग्री हो। Cos minus 40 degree minus cos कति हुन्छ यो 120 डिग्री। अब हेर, अब हामीले चाहिँ के गर्छौँ भने 1/2 sine 20 degree, हेर cos minus theta equal to कति हुन्छ, cos minus theta equal to cos theta हुन्छ है। त्यसैले cos minus 40 equal to cos 40 हुन्छ। अनि माइनस कोस 120 को भ्यालु कति हुन्छ, माइनस 1/2। ल, यो मल्टिप्लाई गरिदिनु, 1/2 sine 20 degree into cos 40 degree माइनस माइनस कति plus 1 upon 2 sine 20 degree into 1 upon 2। ल कति हुन्छ 1 अपन 2। अब चाहिँ यो पनि फेरि फर्ममा जान्छ त्यही फर्मुलामा, sine A into cos B। अब फर्मुलामा जानु अघि हामीलाई 2 यहाँ ल्याउनु पर्छ। 2 कसरी त 2 मल्टिप्लाई अनि 2 डिभाइड। ल 2 sine 20 into cos 40 plus यो 1 बाई 2 1 बाई 2 कति भइहाल्छ 1 बाई 4 साइन 20। ल हेर अब 1 by 4 2 sine A into cos B को फर्मुला कति हुन्छ? 2 sine A into cos B को फर्मुला कति हुन्छ? Sine A plus B plus sine A minus B। ल यो फर्मुला आउँछ नि, प्लस 1 अपन 4 साइन 20। ल हेर कति हुन्छ 1 upon 4 sine 40 plus 20 कति हुन्छ 60, साइन 60 डिग्री प्लस यो साइन, अब हेर 20 माइनस 40 को कति हुन्छ माइनस 20, माइनस 20 डिग्री अनि प्लस 1 अपन 4 साइन कति हो 20 हो, साइन 20 डिग्री। अब हेर यो 4 ले मल्टिप्लाई 1 upon 4 sine 60 degree plus 1 upon 4। हेर sine minus theta equal to minus sine theta हुन्छ, sine minus theta equal to कति हुन्छ माइनस साइन थिटा, अनि sine minus 20 equal to कति हुन्छ माइनस, त प्लस माइनस कति भइहाल्छ minus sine 20 plus 1 upon 4 sine 20। ल हेर यो क्यान्सल, हेर कति बच्यो 1 upon 4 1 upon 4 sine 60 को भ्यालु रुट 3 अपन 2 हुन्छ, रुट 3 अपन 2 अनि रुट 3 अपन 8 RHS proved. ल प्रुभ भयो। हेर अब हामीले चाहिँ अर्को एउटा यस्तै मोडलको क्वेसन दिन्छु, जुन क्वेसन तपाईँलाई चाहिँ गर्ने है, त्यो मोडलको के क्वेसन हेर। ल यो नोट गर्नु। यो लास्टै क्वेसन हो। अब चाहिँ यो एक्सर्साइज पनि सकियो है। अब अर्को क्लासमा चाहिँ हामीले नयाँ एक्सर्साइज सुरु गर्नेछौँ। ल हेर क्वेसन के हो भन्ने, cos 20 into cos 40 into cos 60 into cos 80 equal to 1 upon 60। यो हामीले प्रुभ गर्नु छ। हेर हामीले चाहिँ cos 60 को भ्यालु थाहा छ, cos 60 को भ्यालु चाहिँ युज गरिदिनु अनि कुनै दुईवटालाई हामीले 2 cos A into cos B को फर्ममा फर्मुलामा युज गरिसकेपछि फर्मुलामा युज गर्ने अनि सोल्भ गर्दै जाँदा हामीले चाहिँ फेरि त्यही अघि क्वेसन जस्तै मोडलको गरेको छ त्यस्तै मोडलको क्वेसन छ, हामीले सिम्प्लिफाई फर्मुला युज गर्दै जान्छौँ भने यो प्रुभ भइहाल्छ। यो तपाईँले चाहिँ गर्नु। ल आजको क्लास चाहिँ म यतै इन्ड गर्छु है। अब चाहिँ अर्को क्लासमा हामीले चाहिँ कन्डिसनल आइडेन्टिटी जुन एक्सर्साइज छ त्यो सुरु गर्नेछौँ, थर्ड एक्सर्साइज। अनि त्यसपछि एउटा मात्रै एक्सर्साइज बाँकी हुन्छ, अनि त्यसपछि ट्रिगोनोमेट्री एक्सर्साइज सक्छ। अनि सकिगएपछि हामी चाहिँ अर्को एक्सर्साइज सुरु गर्नेछौँ। ल thank you है।